गुड मर्निङ सबैलाई है। यो तपाईँको बजारमा सुकबीर दाजुको घर पछाडिको ल्यान्डस्लाइड हो। यो हिजो अस्तिको पानीले गर्दा ठुलो बिगार गरेको छ है। यो तपाईँको सुकबीर दाजुको घर अनि हाम्रो समीर भाइको घरको पछाडि ठुलो ल्यान्डस्लाइड भएर सुकबीर दाजुको यो टोइलेट बाथरुम निकै तल आएरै खोलामै आइपुगेको अवस्था छ है। एकदमै डेन्जर भएको छ यो जग्गा। यो तिरपल देख्दै गरेको चाहिँ सुकबीर दाजुको घर हो। सुकबीर दाजु, यो तपाईँलाई केले गर्दा जस्तो लाग्छ यो तपाईँको यो घर पछाडि यत्रो डरलाग्दो पहिरो आयो है, यो खोला छेउमै छ है,
हजुर हजुर, यो 2 दिनको पानी हो है। र त्योभन्दा अर्को कुरो चाहिँ के भनेदेखि अब यो टिस्टा खोलाको जुन चाहिँ ड्याम लागेको छ तल एनएसपिसीको, त्यसको पनि कारणहरू हो खास चाहिँ। किनभने यो जुन प्रकारले पानी बढ्दाखेरि यहाँ ड्याम लगाएको हुन्छ, त्यो जति पनि तलबाट आएको माथिबाट आएको त्यो गिटी बलुवाहरू यो थाक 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 थुप्रिँदै थुप्रिँदै जम्मै पानी माथि आउँदैछ र यो पानी एकदमै तल देख्ने कुरो आज यहाँनिर छेउमै देख्दैछ। र त्यसले गर्दाखेरि यसले यो पानी ज्यादा माथि आएकोले गर्दाखेरि पानी पुरा सिपेज भएको छ। त्यही माथि हिजोको अस्तिको 2 दिनको पानीले गर्दाखेरि सबै यस्तो भएको। मेन कारण चाहिँ ड्यामै हो, एनएसपिसीको ड्यामले गर्दाखेरि नै हो।
एनएसपिसी नि।
खतरनाक परेको गएछ त हौ।
हजुर, सुकबीर तामाङ
कहिले हिजो गएको है सुकबीर दाजु?
हो नि, हिजो 9, 9:30, 10, 13।
यो हिजो अस्तिको पानीले गर्दा है यति साह्रो बिगार भएको छ सुकबीर दाजुको घर पछाडि, टोइलेट बाथरुम तल खोलामै पुगेको छ है।
भाँडाहरू त ऊ तलतिर।
यत्रो वर्ष नचलेको है, डल्लै पो चल्नु।
यो माथि पनि सब यो एनएसपिसीको कमाल हो। अब मलाई खाने बाघले सबैलाई खान्छ भन्ने यही हो।
कहाँ पानी क्या
हामी सबैजना मिलेर बोल्नुपर्ने